हो है। यहाँ हेर्नुहोस् त कस्तो खतरनाक चढ्दैछ। कति छ हौ, एउटा दुईवटा तिनवटा चारवटा रहेछ अन्त। यस्तो हुन्छ नि त बेङ्गलोरमा बादलहरू हेर्नुहोस् त। र टक्कै पलिस गर्दा नयाँ देख्दैछ गाडी हेर्नुहोस् है मजाको, किनभने कति दिन भएको थियो मैले गाडी सफा नगरेको। वाचमा देख्नुहुन्छ तपाईँले अन्डा छ होइन, ब्रेड छ, अनि अब साथमा मेरो आउँछ मिल्क है। Good morning everyone, it's me Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs. र अहिले चाहिँ तपाईँहरूलाई मौसम देखाइदिन्छु कस्तो छ होइन। मजाको बेङ्गलोरको मौसम चाहिँ एकदम दामी छ होइन। अहिले चाहिँ बजेको छ तपाईँको 7, अनि म चाहिँ गइरहेको छु जिम। अनि after a very long time, it's been almost 20-25 days कि मैले भ्लगहरू बनाउन सकिरहेको थिइनँ, किनभने मेरो बिजी सेड्युलले गर्दाखेरि। प्लस तपाईँहरूले मेरो मिनी भ्लगहरू त हेर्नै हुन्छ, मलाई थाहा छ होइन। त्यसैले गर्दा चाहिँ मलाई टाइमहरू धेरै कन्जस्टेड भइरहेको थियो, अनि ड्युटीमा पनि बिजी भएको कारणले गर्दा चाहिँ मैले कन्टिन्यू मेरो लाइफस्टाइल भ्लग चाहिँ मैले बनाउन सकेको थिइनँ। र आज चाहिँ फेरि म तपाईँहरूको साथ होइन मेरो भ्लग, आजको दिनको भ्लग सेयर गर्न गइरहेको छु। फिलहाल चाहिँ म गइरहेको छु जिम होइन। अन्त मेरो चाहिँ मर्निङ उठेपछि चाहिँ विदाउट जिम चाहिँ म चाहिँ भनौँ न केही पनि एउटा कामै मतलब उयो गरेको जस्तो हुँदैन, फिल हुँदैन कि म आज के भन्छ काम गर्ने एउटा हुन्छ नि एनर्जेटिकै हुँदैन जब तक जिम गर्दिनँ। अनि म चाहिँ अहिले जिम गइरहेको छु होइन। अन्त भटाभट गएर चाहिँ अब जिम गर्नुपर्ने भयो। म चाहिँ अब यहाँबाट हिँडेको म चाहिँ जिमकोतिर होइन। अनि आशा गर्छु तपाईँहरूले मेरो भ्लगलाई एकदम फुल सपोर्ट दिनुहुन्छ, अनि जसरी तपाईँले अरू मेरो मिनी भ्लगहरूलाई दिनुभएको छ, अनि मेरो लाइफस्टाइल भ्लगहरूलाई तपाईँले त्यसरी पनि दिनुहुन्छ होइन। म चाहिँ यहाँबाट निस्किरहेको छु, अनि तपाईँहरूलाई म अब बाटोमा जिम पुगेर चाहिँ भेट्छु ल, किनभने फेरि मलाई ढिलो हुन्छ होइन, फेरि आज ड्युटी पनि जानुपर्छ। अनि यस्तो गरम छ हेर्नुहोस् त, आम्मा। ल त भनेपछि तपाईँहरूसँग चाहिँ म एकैचोटि जिममा पुगेपछि भेट्छु है ल। ल त है म चाहिँ जिम आइसकेको छु। अनि यो चाहिँ तपाईँहरूलाई थिङ्क पहिला पनि भनिसकेको छु, म चाहिँ यो वाइट फिल्ड होइन, बस्ने चाहिँ वाइट फिल्ड हो। अनि यो चाहिँ पुरा वाइट फिल्ड एरिया हो, मेन रोड हो। अनि जिम चाहिँ हाम्रो यो सिग्नेचर फिटनेस होइन, अनि माथि छ थर्ड फ्लोरमा तपाईँको जिम। अनि म चाहिँ यहाँ पुगिसकेँ भनौँ जिममा। अनि मलाई 2-3 दिन भयो घाँटी पनि पुरा च्याप च्याप भइरहेको थियो। अनि प्लस अलिकति के भन्नु के भन्छ फिभर औला औला जस्तो हुँदै थियो। बट हिजो मैले अलिकति दबाई लिएर धेरै सन्चो भएको जस्तो भएको छ। अनि हिजो मैले एक दिन जिम पनि ग्याप गरेँ होइन, किनभने मलाई अलिक बिसन्चो लागेको छु, त्यो भएर मैले जिम गर्न सकिनँ, आइनँ पनि जिम भनौँ न। ल त भने आज चाहिँ मैले डबल व्यायाम गर्नुपर्छ हो, किनभने हिजो एक दिन मिस भएको छ। अनि हिजोको सोल्डर आजको खुट्टा दुईवटा वर्कआउट गर्ने त्यो भएर छिटो आएको। लगभग 2 घन्टा चाहिँ जिम आज म गर्छु भनेर टार्गेट गरेको छु। ल त भने म चाहिँ अब जिम आइसकेको छु होइन। अन्त जति सक्दो अलिअलि भिडियो तपाईँहरूलाई देखाउन कोसिस गर्छु, त्यसको बाद बाँकी के गर्छु त्यो चाहिँ तपाईँलाई अपडेट गर्छु ल। हुन्छ भने मेरो भिडियोमा चाहिँ तपाईँहरू बनिरहनुहोस्। अनि मलाई जसरी तपाईँले माया दिनुहुन्छ सधैँभरि होइन, मेरो भिडियो हेरेर तपाईँको कमेन्ट, तपाईँको लाइक, त्यसरी नै तपाईँको हमेसा मेरो माथि सपोर्ट चाहिँ बनाइराखिदिनुहोस्। अनि don't forget to subscribe my channel यदि तपाईँहरू नयाँ आउनुहुन्छ भने मेरो युट्युब च्यानलमा है। ल त भनेपछि तपाईँहरूसँग अब भित्र भेट्छु जिममा ल।
ल त भनेपछि म चाहिँ जिम भर्खर सक्यो अनि लगभग 2 घन्टा चाहिँ आज मैले गरेँ, किनभने मेरो मिनिमम मतलब एभ्री डे मर्निङ सरी 1 घन्टा अरे 1 घन्टा त हुन्छ होइन, 1 घन्टा चाहिँ म दिनमा गर्छु गर्छु मर्निङ। पछि आज चाहिँ हिजो स्किप गरेकोले गर्दा चाहिँ म हिजोको पनि कभर अप गरेर चाहिँ 2 घन्टा जिममा आज मैले बिताएँ होइन। अन्त तपाईँले देखिहाल्नुभयो होला मैले आज ब्याक अनि सोल्डर दुइटै क्लब गरेँ होइन। अब भोलि चाहिँ मलाई सजिलो हुन्छ किनभने सन्डेमा प्रायः छुट्टी गर्थेँ, तर भोलि पनि म आउँछु। भोलि फेरि खुट्टाको रहेको छ अनि एप्स पनि रहेको छ होइन। यदि तपाईँहरू पनि बेङ्गलोरमा बस्नुहुन्छ भने चाहिँ फिटनेस is very important होइन। फिटनेसमा हामी एकदम ध्यान दिनुपर्छ, किनभने तपाईँलाई थाहा छ बाहिरको हाम्रो एउटा लाइफस्टाइल एकदमै खतरनाक छ भनौँ न कि खानु पिउनुदेखि लिएर होइन, हाम्रो हरेक कुरामा एउटा के भन्छ नेचुरल छैन, त्यसमा प्योरिटी छैन। त्यही भएर हामीले चाहिँ आफ्नो एक्सर्साइजलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन होइन। अनि तपाईँहरूले पनि गर्नुहोस् एक्सर्साइज, बेस्ट हो तपाईँको बडीको लागि है। ल अब तपाईँहरूलाई थाहा छ, अब म यहाँबाट निस्केँ फेरि सिधै रुममा गएर म जिमबाट रुम गएर चाहिँ खानासानाको म प्रबन्ध गर्नु पऱ्यो। अन्त अब त्यो हो ड्युटी है। आज स्याटरडे हाम्रो सेलुन लाइनमा तपाईँलाई थाहा छ स्याटरडे सन्डे छुट्टी कहिले पनि हुँदैन। यदि छुट्टी गऱ्यो भने 2 दिन सेलरी काट्छ हाम्रो, त्यस्तो हुन्छ है। त्यही भएर अब फटाफट घरमा गएर रुममा गएर होइन अब खानासाना के छ बनाएसाना गरेर अब चाहिँ ड्युटीको लागि रेडी हुनुपर्छ है। त्यो अब हाम्रो लाइफ चाहिँ त्यही हो, सेलुनमा काम गर्नेहरूको लाइफ चाहिँ यस्तै हो। अब घरमा जाने बित्तिकै अब कामसाम सकेर फेरि 1 बजी ड्युटी हिँडिहाल्नुपर्छ हो। अनि म हतार नगरी अब यहाँबाट निस्किन्छु। अनि हेर्नुहोस् है यहाँ फेरि आज कस्तो मजाको घाम लाग्यो, अहिले बिहान कस्तो धुम्मा थियो हो, अहिले चाहिँ पुरा घाम लाग्यो। ल त भनेपछि म चाहिँ अब भटाभट यहाँबाट चाहिँ रुम गइरहेको छु है। अनि बाँकीको अपडेट तपाईँहरूलाई म रुममै गएर दिन्छु ल। हुन्छ भनेपछि म यहाँबाट गइहाल्छु अब। ल त म चाहिँ अब टक्कै रुम आएको खालि थिएँ होइन, अनि रुमको छेउमा चाहिँ मैले देखेँ, हेर्नुहोस् न बाँदरहरू मजाले घाम तापिरहेको रहेछ। आमै घाम त के ताप्नु हो है। यहाँ हेर्नुहोस् त कस्तो खतरनाक चढ्दैछ, कति छ हौ, एउटा दुईवटा तिनवटा चारवटा रहेछ। अन्त यस्तो हुन्छ नि त बेङ्गलोरमा बाँदरहरू हेर्नुहोस् त, के चाहिँ खोज्दैछ बिचरा है, चारवटा रहेछ हो। हेर्नु आमामामा हेर्नु झरेको के मजाले झरेको अन्त यार, बिचराहरू के चाहिँ खोज्दैछ उनीहरूले। माथि के जुम्रा केलाए जस्तो केलाउँदैछ त्यसले त अर्कोले त। यस्तो बाक्लो घर छ होइन, यस्तो बिल्डिङै बिल्डिङ छ र पनि यिनीहरू आउँछ हेर। आमामामा एउटा डराउँदैन पनि है यिनीहरू बाँदरहरू त। ल त भनेपछि मैले चाहिँ मुनि होइन रुमको छेउमा गएर चाहिँ गाडीलाई पनि अलिकति साफसुग्घर है ग्यारेजमा लगेर मजाले हेर्नुहोस् है वास गरेर टक्कै पलिस गर्दा नयाँ देख्दैछ गाडी हेर्नुहोस् है मजाको। किनभने कति दिन भएको थियो मैले गाडी सफा नगरेको, वास नगरेको, अनि आज चटक्कै यसलाई वास गरेर पलिस सलिस लगाएर हेर्नुहोस् मजाको देखिरहेको छ है टलक्कै टक्कै। अब चाहिँ ड्युटी पनि जानुपर्छ होइन। अनि अब खानासाना खाएर चाहिँ अब रुममा के के काम अझै पेन्डिङ छ हो, त्यो कामसाम गरेर चाहिँ ड्युटी हिँड्नुपर्ने भयो। अनि ल त भनेपछि बाँकीको जानकारी तपाईँलाई अब भिडियोमा दिनेछु है। ल त भनेपछि म चाहिँ आइसकेको छु रुम होइन। मेरो पहिला जिम गरेपछि पोस्ट भन्छ नि होइन, पोस्ट वर्कआउट चाहिँ म के खान्छु भन्दाखेरि मेरो चाहिँ एकदम अन्डा हो, यो बेला चाहिँ तास्नु पऱ्यो, चारवटा अन्डा छ यो खान्छु। त्यसको बादमा के छ मेरो अब यो चाहिँ मिल्क हो है, मजाले यसलाई चाहिँ गरम बोइल गरेर चाहिँ यो दुइटा चाहिँ मेन खान्छु म पोस्ट वर्कआउट। अनि अलिकति कोही बेला फ्रुट सुटहरू खाइदिन्छु है। आज चाहिँ अलिकति टाइम छैन किनभने हतार भइसकेको छ। ल त भनेपछि अब चाहिँ फटाफट रेडी हुनुपर्छ है। खानासाना पनि अब अलमोस्ट पाकिसक्यो। अनि हिजो मैले बनाएको थिएँ यसमा है बिफ थियो, बिफ देखाउँछु तपाईँलाई ल। अनि यो चाहिँ म साथीहरूलाई लगिदिइरहेको छु होइन, बिफ छ होइन साथीहरूको लागि, पुरा जाम रहेछ, हिजै बनाइदिएको। ल यो चाहिँ बिफ हो होइन, साथीहरूले खाओस् भनेर साथीहरूलाई बनाइदिएको। ल त म चाहिँ रेडी भएँ हो, रेडी भएर पनि हिँडेँ। अनि 11:05 हिँड्नुपर्ने, कति भयो 11:15, 10 मिनट लेट भइसकेको छु म चाहिँ होइन। अनि मेरो चाहिँ आउटफिट त्यही हो आजको, हेरिहाल्नुहोस्। अनि मेरो मिनी भ्लगमा पनि अपलोड गरेको छु। अनि आज चाहिँ बुट लगाइदिएको हो, साह्रै कति दिन भएको थियो बुट नलगाएको भनेर। ल त भनेपछि म चाहिँ अब निस्केको, तपाईँहरूलाई एकैचोटि अब भेट्नेछु म बाटोमा होइन, मेरो टाइम छैन होइन, भिडियो बनाएर आने, एकैचोटि भेट्नेछु तपाईँलाई म सलुनमा। ल त भनेपछि मेरो भिडियोमा मात्रै जोडिरहनुहोस् तपाईँ। ल
A few moments later.
ल त म चाहिँ ड्युटी आइसकेँ होइन। अनि म पार्किङबाट गाडी पार्क गरेर चाहिँ अब गइरहेको छु सलुन। अनि लिफ्टबाट म चाहिँ फर्स्ट फ्लोरमा हो सलुन है, गइरहेको छु।
ल त है, म चाहिँ आइसकेँ ड्युटी। अब गएर अलिकति कपाल सपाल सेभ गर्नुपर्छ, ब्याग यतिकै छ हो। त्यसको बादमा तपाईँहरूसँग चाहिँ बाँकीको के के कामहरू छ त्यो पनि देखाउनेछु ल। भनेपछि बनिरहनुहोस् मेरो भिडियोमा चाहिँ, बाँकीको जानकारी तपाईँलाई मेरो भिडियोमै दिन्छु है। ल त भनेपछि म फटाफट ब्याग यतिकै छ, ब्याग पहिला निकाल्छु राख्छु अनि फ्रेस हुन्छु, अलिकति कपाल सपाल बनाउँछु, त्यसको बाद तपाईँहरूसँग भेट्छु। ल